मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल असोज महिनामा मिथुन राशिलाई के कस्ता क्षेत्रमा राम्रो हुँदैछ, के कस्तो क्षेत्रमा नवग्रहले फल प्रदान गर्दैछन्, मिथुन राशिका लागि कुन ग्रह कहाँ गएर बसेको छ र कुन ग्रहले कस्तो किसिमको फल प्रदान गर्दैछ त असोज महिनामा नवग्रहको सम्पूर्ण चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्रै होइन, तपाईका लागि राम्रो कुरा के छ, यदि नराम्रो छ भने असोज महिनामा बेटर बनाउन, राम्रो बनाउन के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त? अब असोज महिनामा तपाईका केही योजना छन्, कहीँ लामो दूरीको यात्रा गर्ने योजना छ अथवा लगानी गर्ने योजना छ, केही किन्ने योजना छ, जग्गा जमिनमा लगानी गर्ने योजना छ अथवा केही योजना छ, विदेश जाने योजना छ, ती योजनाहरू कतिको सफल हुने लक्षण छ त असोज महिनामा? यदि सफल हुने लक्षण छैन भने के गर्दाखेरि चाहिँ सफल भइन्छ त, हैन? त्यस्तै गरेर असोज महिनाको कति गते तपाईको लागि राम्रो, कति गते नराम्रो, शुभ अङ्क के छ, शुभ रङ के छ, शुभ दिशा के छ, के गर्दा राम्रो छ, यावत सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले भिडियोलाई पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। भिडियो स्किप गरेर हेर्दा, काटेर हेर्दाखेरि, थोरै हेर्दाखेरि सबै कुराहरू हामीले बुझ्न सक्दैनौँ। त्यसैले पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ। एकचोटि हेरेर नबुझे दुईचोटि हेर्नुहोला, अवश्यमेव बुझिन्छ। भिडियो हेर्दै जाँदा आफ्नो व्यक्तिगत रूपमा आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली हेराउन मन लाग्यो अथवा चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन मन लाग्यो, केही ज्योतिषीय परामर्श लिन मन लाग्यो भने तपाईले मसँग 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट गर्न सक्ने जनले भेटेर र भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट घरमा बसी बसी देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्पर्क गर्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सहित आउनुहोस्। सबैभन्दा पहिला त अब मिथुन राशिका लागि ग्रह कहाँ कसरी बसेका छन् त यो विषयमा चर्चा गरौँ। मिथुन राशि तपाईहरुको अगाडि मैले यो जुन स्क्रिनमा यो कुण्डली देखाएको छु एउटा, यो स्क्रिनमा रहेको कुण्डली तपाईहरुले हेरेर धेरै कुराहरू जान्न सक्नुहुनेछ। स्क्रिनमा रहेको कुण्डली तपाईहरुले हेर्नुहोस्, लग्नमा के छ, मिथुन, यो गोचर लग्न कुण्डली हो त मिथुन लग्न मिथुन राशि भएको कारणले चन्द्रमा र बृहस्पति, किनकि मिथुनमा अहिले बृहस्पति छ, चन्द्रमा र बृहस्पति गजकेसरी राजयोग बनेको छ सुरुवाती अवस्था। अब राशि लग्नबाट तेस्रो घरमा केतु ग्रह सिंह राशिमा रहेको छ भने शुक्र र केतुको युति रहनेछ भने राशि लग्नबाट चतुर्थ भावमा असोज 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर सिंहबाट कन्यामा गए सँगसँगै चतुर्थ भावमा जानेछ र यहीँनिर बुध ग्रह पनि असोजको 6 गतेबाट कन्या राशि आफ्नो उच्च राशि स्वगृही राशिमा मूल त्रिकोण राशिमा आउँदा यहाँनिर 6 गतेबाट चतुर्थ भावमा बुधादित्य राजयोग बन्नेछ। केन्द्रमा बुधादित्य राजयोग भनेको एउटा ठुलो तपाईहरुका लागि राजयोग बनेको छ मिथुन राशिका लागि। यो असोज महिनाको अत्यन्तै शक्तिशाली राशिको रूपमा यहाँनिर यो मिथुन राशि पनि रहनेछ भने राशि लग्नबाट पञ्चम भावमा तुला राशिमा मङ्गल ग्रह रहेको छ भने राशि लग्नबाट भाग्यस्थानमा राहु ग्रह र कर्मस्थानमा शनि ग्रह रहेको छ। नवग्रहको स्थिति यो छ भने अब सबभन्दा मेन राम्रा पक्षबाट सुरु गरौँ। मिथुन राशिका लागि सबभन्दा राम्रो पक्ष के छ त भन्दाखेरि असोज महिनामा तपाईका लागि बुधादित्य राजयोग, त्यो पनि केन्द्रमा, त्यो पनि बुध ग्रह आफ्नै घरमा, फेरि आफ्नै मालिक ग्रहले बनाएको योग। एकापट्टि यहाँनिर चाहिँ तपाईहरुका लागि भद्र नाम गरेको राजयोग पनि बन्छ, अर्कोतिर बुधादित्य राजयोग पनि बन्छ, फेरि आफ्नो लग्नको मालिक आफ्नो राशिको मालिक ग्रह बुधले यो योग बनाउँदैछ। त्यसले गर्दाखेरि मिथुन राशि हुने जातिकाका लागि मैले अघि पनि भने असोज महिना अत्याधिक शक्तिशाली महिनाको रूपमा तपाईहरुका लागि साबित हुनेछ। किनकि लग्नको मालिक यसरी बलवान हुँदा तपाईको शरीर मजबुत हुनेछ, तपाईलाई भित्रैदेखि केही गरौँ केही गर्नुपर्छ भन्ने किसिमको जोस जागर तपाईमा आउनेछ, त्यस्तै किसिमको एउटा प्रेरणा तपाईमा चाहिँ आउनेछ, जसले गर्दाखेरि तपाई धेरै कुरामा धेरै क्षेत्रमा एक्टिभ हुन सक्नुहुन्छ। तपाईले चाहे जस्तो भने जस्तो कुराहरूमा सफलता मिल्दै जाने वातावरण तपाईको बन्दै जान्छ। शरीरमा भएको आलस्यताहरू नाश भएर जानेछ, शरीरमा भएका रोग व्याधिहरू हटेर जानेछन् र भित्रैदेखि तपाई चङ्गा भएर आउनुहुनेछ। अत्यन्तै तपाईलाई चाहिँ प्रसन्न मुद्रामा देख्न सकिनेछ। वरिपरि सबैले साथ दिने बाटाहरू देख्दाखेरि अत्याधिक तपाईलाई पनि प्रसन्नता लाग्नेछ। यो अत्यन्तै राम्रो पक्ष तपाईहरूका लागि रहेको छ।
लग्नको मालिक, फेरि पराक्रमको मालिक सूर्य ग्रह केन्द्रमा गएको छ हैन, पराक्रमको मालिक ग्रह पनि हो। यसैले असोज महिना त मिथुन राशिका लागि एकातिरबाट हेर्ने हो भने यो असोज महिनामा तपाईको केही न केही ठुलो परिवर्तन हुनेवाला छ भन्ने खालको समय छ। तपाईले जुन मेहनत गर्नुभएको छ एउटा सफलताका लागि, एउटा जीवनको लक्ष्य निर्धारणका लागि, अथवा एउटा तपाईले केही होला भनेर वर्षौंदेखि जुन मेहनत गर्नुभएको छ नि, हो त्यो वर्षौंदेखि गरेको मेहनतको फल यहाँनिर मिथुन राशिलाई यो असोज महिनामा प्राप्त हुन्छ। त्यो प्राप्त हुने योग यहाँनिर बनेको छ। मेहनतको फल प्राप्त हुन्छ भन्ने खालको समय छ। तपाईको अचानक धेरै कुरामा चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने कुरा छ। र चतुर्थ भाव भनेको के हो? घरको भाव हो हैन, गृह सुखको भाव हो। त सुखमा वृद्धि हुन्छ, गृह सुखमा वृद्धि हुन्छ। घर परिवारका सदस्यहरूको चाहिँ सुख, वर्षौंदेखि भेट नभएका साथीभाइ इष्टमित्रहरू घर परिवारसँग तपाईको यो वर्ष भेट हुन सक्छ हैन। यसै पनि असोजको महिना त चाडपर्वको महिना हो, दसैँ हैन, त्यहीँनिर सँगै फेरि तिहार पनि आउँछ कार्तिकमा, त दसैँको पनि एउटा चाहिँ रमझम हुन्छ। हो त्यसले पनि अब दसैँको रमझम भए पनि अरू बेला भेट भयो भएन त्यो अलग कुरा छ। यो पटक तपाईको चाहिँ एउटा घर परिवारसँगको एउटा न्यानोपन लिने खालको समय पनि देखिन्छ। समाजमा तपाईको मान सम्मान इज्जत एकदम बढेर जाने खालको युग बनेको छ। तपाई सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ अथवा सामाजिक क्षेत्रमा अब आफूलाई इन्भल्भ गराउन चाहनुहुन्छ भने चाहिँ यो अत्यन्तै राम्रो अवसर तपाईका लागि साबित हुनेछ। सामाजिक क्षेत्रमा लागेर तपाईले आफ्नो करियर बनाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूको चाहिँ उचित सम्मान हुनेछ, प्रशंसा चाहिँ मिल्नेछ। राजनीतिक क्षेत्रमा पनि तपाई अगाडि बढ्न सक्नुहुन्छ अथवा यही समयमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ तपाई सफल बन्न सक्नुहुन्छ भन्ने योग भन्ने तपाईहरूका लागि चाहिँ यहाँनिर रहेको छ। यो अत्याधिक राम्रो कुरा हो, यो अत्याधिक राम्रो कुरा हो। अब कुरा गरौँ अर्को कुरा, जस्तै अब मिथुन राशिका जातक जातिकाका लागि यहाँनिर के छ त भन्दाखेरि यो जुन किसिमले बुधादित्य राजयोग भन्यो, केन्द्रको मालिक केन्द्रमा, लग्नको मालिक लग्नमा केन्द्रमा, अथवा भनौँ पराक्रमको मालिक जुन केन्द्रमा गएर चाहिँ बुधादित्य राजयोग बनाएको छ, यसले तपाईलाई माता लक्ष्मीको पनि बेहद आशीर्वाद र कृपा तपाईलाई प्राप्त हुने देखिन्छ। माता लक्ष्मीको आशीर्वाद कृपा तपाईलाई अत्याधिक मिल्नेछ, जसले गर्दाखेरि तपाईले यो असोज महिनामा कहीँ न कहीँ नयाँ घर, जग्गा, जमिन, सवारी साधन अथवा त्यस्तै किसिमका भौतिक विलासिताका, त्यस्तै किसिमका सुख उपभोग्य चिजवस्तुहरू तपाईहरूले चाहिँ असोज महिनामा खरिद गर्न सक्नुहुन्छ भन्ने किसिमका योगहरू तपाईहरूका लागि बनेका छन्। असोज महिनामा तपाईहरूले कहीँ न कहीँ लगानी गर्न सक्ने, किन्न सक्ने खालको योग छ। यो भन्दै गर्दाखेरि असोज महिनामा तपाई कहीँ चुनावमा चाहिँ उठ्न चाहनुहुन्छ हैन, कहीँ परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् अथवा कहीँ लगानी गर्न चाहनुहुन्छ भने त्यो राम्रो पक्ष छ, तपाईले गर्न सक्नुहुन्छ। अझ घर परिवारसँगै मिलेर काम गरेको, घर परिवारका सदस्यहरूलाई नै अगाडि लाएर आफू अगाडि बढेको त्यो अत्याधिक राम्रो हुन्छ। घर परिवारका सदस्यलाई अगाडि लाएर भन्नुको मतलब उहाँहरूसँगै मिलेर, किन बाहिरको मान्छेसँग चाहिँ पार्टनरसिप गर्नु पर्यो, घरकै मान्छेहरूलाई चाहिँ अगाडि लाएर घरकै मान्छेसँग पार्टनरसिप गरेर गर्दा झन् त्यो बेटर हुने भयो हैन। अब यो कुरालाई तपाईहरूले कसरी बुझ्नुभयो? घरकै मान्छेलाई पार्टनरसिप गर्ने भनेको अब अर्को मान्छेसँग पार्टनरसिप अरू अरू मान्छे खोजिरहेर गरिरहनु भन्दा घरकै मान्छेलाई चाहिँ कुरा गरेर समझदारीमा गर्नुभयो भने, घरको चाहिँ राय सल्लाहमा गर्नुभयो भने राम्रो हुन्छ भन्ने यहाँनिर तपाईहरूका लागि यो रहेको छ। र तपाईहरूले चाहिँ यसरी चाहिँ तपाईहरूलाई यो बुधादित्य राजयोगले यो राम्रो बनाउँदैछ र तपाईहरूका लागि एउटा नयाँ नयाँ अवसरहरू यसले चाहिँ प्रदान गर्नेछ। नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुनेछ, नयाँ नयाँ क्षेत्रमा तपाईहरू चाहिँ लाग्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि नयाँ नयाँ अवसरमा लाग्नु, अवसरहरू प्राप्त हुनुका साथसाथै तपाईहरूका लागि के छ त भन्नुहुन्छ भन्दाखेरिमा यहाँनिर तपाईहरू जस्तै जागिरे जनहरूका लागि असोज महिना एउटा सरुवा बढुवाका दृष्टिकोणले पनि एकदम राम्रो मानिन्छ। असोज महिनामा तपाईँ सरुवा गर्न खोजिरहनु भएको छ, बढुवाका लागि प्रयत्नशील भइरहनु भएको छ भने सरुवा बढुवाको योग तपाईँका लागि अत्याधिक अत्याधिक देखिन्छ। सरुवा बढुवाको योग पनि तपाईँहरूका लागि यो राम्रो योग बनेको छ।
र अर्को कुरा चाहिँ तपाईँ चाहिँ जस्तै प्राइभेट जागिरमा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ भने त्यहाँनिर जागिरमा पनि एउटा स्याबासी पाइने, एउटा बोनस पाइने, एउटा चाहिँ सबैको प्रशंसा पाइने खालको समय तपाईँहरूका लागि यो साबित हुनेछ। बुधादित्य राजयोगले गर्दाखेरिमा अन्य जति पनि अशुभता भए तापनि तपाईँहरूलाई असोज महिना राम्रोसँग बित्नेछ भन्ने खालको समय तपाईँहरूका लागि यहाँनिर साबित गर्नेछ। साबित तपाईँहरूका लागि चाहिँ यसरी यो असोज महिना यस्तो राम्रो भएर जाने कुराको चाहिँ साबित तपाईँहरूका लागि चाहिँ यहाँनिर भएको छ। र अब चाहिँ गएर तपाईँहरूका लागि के छ त भन्नुहुन्छ भन्दाखेरि अर्को कुरा फेरि अब तृतीय भावमा केतु र शुक्र ग्रह रहेका छन्। अब तृतीय भावमा रहेको केतुलाई त राम्रै मानिन्छ, शुक्र ग्रह त्यहाँनिर रहँदा थोरै केही सामान्य दोषहरू चाहिँ सिर्जना गर्छ। फेरि अर्को कुरा यति बेला मिथुन राशिका लागि अब राहु ग्रह अलिकति अशुभ छ। राहु किन अशुभ छ भन्दाखेरि भाग्यस्थानमा गएर राहु बसेको छ। भाग्यस्थानमा शनिको घरमा कुम्भ राशिमा गएर बसेको राहुलाई अलिकति अशुभ मानिन्छ, जुन राहुले गर्दाखेरि अलिकति केही केही कुराहरूमा बाधा अवरोधहरू ल्याउन सक्छ। अब त्यस्तो सबै कुरो राम्रो हुँदाहुँदै पनि त्यस्तो भइराखेको छ भने चाहिँ तपाईँहरूले चाहिँ राहु ग्रहको स्वस्ति शान्ति गर्नु त्यो बेटर हुन्छ। अलिकति राहु चाहिँ अशुभ छ। फेरि अर्को कुरा के छ भन्दाखेरि मङ्गल ग्रह जुन चाहिँ पञ्चम भावमा विराजमान भएको छ तुला राशिमा, यसलाई पनि शुभ नै मान्नुपर्दछ, यसलाई पनि राम्रो नै मान्नुपर्दछ। पञ्चम भावमा रहेको मङ्गल ग्रहले तपाईँलाई चाहिँ ज्ञान बुद्धि विवेक बढाउनेछ, अझ व्यक्तिलाई मेहनती गराउनेछ हैन, विद्यार्थीहरूलाई पनि मेहनती गराउनेछ, आफ्नो कामप्रति, आफ्नो चाहिँ शिक्षाप्रति, आफ्नो चाहिँ क्षेत्रप्रति चाहिँ अलिकति लगनशील गराउने खालको चाहिँ योगहरू चाहिँ देखिन्छ। यो तपाईँहरूका लागि राम्रो छ। अब यहाँनिर मिथुन राशिका लागि दशम भावमा मीन राशिमा चाहिँ शनि ग्रह रहेको छ। दशम भावमा रहेको यो मीन राशिको शनि ग्रह तपाईँका लागि कार्यगत दृष्टिकोणले गर्दाखेरि कता न कता बाधा अवरोध, कता न कता ढिलाइ, कता न कता चाहिँ अलिकति ढिलो हो कि ढिला सुस्ती हो कि भन्ने खालका कुराहरू चाहिँ रहिरहन सक्छन्। अन्यथा मिथुन राशिका लागि यो राम्रो पक्ष चाहिँ छ हैन। शनि ग्रह र राहु ग्रह अलिकति अशुभ भएको कारणले जस्तै तपाईँले शनि राहुको चाहिँ आराधना गर्ने, मन्त्र जप गर्ने जस्ता कामहरू गर्नुभयो भने त्यो एकदम राम्रो हुन्छ। अब स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यको विषयमा मैले सुरुमा पनि भने स्वास्थ्यगत दृष्टिकोणले हेर्दाखेरि यहाँनिर मिथुन राशिका लागि अत्यन्तै राम्रो छ, त्यस्तो अप्ठ्यारो पर्ने कुराहरू केही देखिँदैन हैन, स्वास्थ्यगत दृष्टिकोणले राम्रो छ। अब प्रेम सम्बन्धका हिसाबले हेर्ने भने प्रेमको कारक ग्रह पराक्रम भावमा गएको कारणले गर्दाखेरि प्रेम सम्बन्धलाई सक्सेस बनाउनका निमित्त आफूले अलि बढी दौडधुप गर्नुपर्ने अथवा अलि बढी चाहिँ मेहनत गर्नुपर्ने, कता न कता चाहिँ अलिकति चाहिँ दौडधुप गर्नुपर्ने स्थिति चाहिँ रहन सक्छ है प्रेम सम्बन्धमा रहेका जनहरूका लागि भन्ने देखिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै राम्रो छ। आफ्ना सन्तानका निमित्त पनि अलिकति दौडधुप गर्नुपर्ने, सन्तानको कुनै अब वैदेशिक यात्रा छ अथवा कुनै कामहरू छन् भने सन्तानका लागि अलि दौडधुप चाहिँ तपाईँको बन्न सक्ने खालको समय छ। अब दाम्पत्य सम्बन्धमा चाहिँ समधुरता छाउने, दाम्पत्य सम्बन्धमा एकअर्काको चाहिँ सपोर्ट पाउने खालको समय छ। दाम्पत्य सम्बन्धमा राम्रो देखिन्छ। स्वदेशभित्र गरिने व्यापार होस् अथवा विदेशमा गरिने व्यापार होस्, व्यापार व्यवसायबाट अत्यन्तै लाभ हुनेछ। व्यापार व्यवसायमा लगानी गर्न खोज्नुभएको छ, कुनै पनि क्षेत्रको लगानी, अब मेरा लागि यो क्षेत्र राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा त तपाईँले आफ्नो चिनाटिपन कुण्डली हेराएर गुरुहरूसँग परामर्श गरेरै त्यो अगाडि बढ्नुपर्छ। होइन भने तपाईँका लागि चाहिँ व्यापार व्यवसायमा मैले हात हाल्दा कस्तो हुन्छ भन्दै गर्दाखेरि व्यापार व्यवसायमा भने तपाईँहरूले हात हाल्दाखेरि राम्रो प्रतिफल प्राप्त हुने खालको योग तपाईँहरूका लागि यहाँनिर बनेको छ। यो सुखद अवस्था, यो सुखद अवसर तपाईँहरूका लागि रहेको छ। अब त्यस्तै गरेर अब कर्मठ व्यक्तिहरूका लागि मैले अघि पनि भने नयाँ नयाँ अवसर, नयाँ नयाँ देखिन्छ। आर्थिक दृष्टिकोणले बुधादित्य राजयोग, भद्र योग जुन किसिमले बन्दैछ, योबाट हेर्दाखेरिमा चाहिँ के देखिन्छ त भन्दाखेरिमा तपाईँको चाहिँ आय आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्, आय आम्दानीका स्रोतहरू पनि बढेर जानेछन् र तपाईँको चाहिँ लामो समयदेखि कुनै ठाउँमा रोकिएको पैसा, फसेको पैसा हैन, आउनुपर्ने पैसा कारणवश केही कारणवशले रोकिएको थियो भने त्यस्तो किसिमको पैसालाई तपाईँले प्रयास गर्ने हो भने त्यो किसिमको पैसाहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ भन्ने खालको योग हजुरहरूका लागि यो बनेको छ। यो मामलामा राम्रो छ। समग्रमा हेर्ने हो भने मैले सुरुमा पनि मिथुन राशिका लागि समग्रमा राम्रो छ। एक दुईवटा कुरा केही ग्रह सामान्य नराम्रो भए पनि यो बुधादित्य राजयोगले अत्यन्तै तपाईहरुलाई राम्रो गराउनेछ। अब केही राहु तथा शनिको अशुभता छ, त्यसको लागि केही सामान्य दोष शान्तिहरू गर्दा राम्रो हुन्छ। अन्यथा अब विशेष कर्महरू गर्दै हुनुहुन्छ भने त आफ्नो पनि चिनाटिपन कुण्डली हेराएर अगाडि बढेको राम्रो हुन्छ। अब स्त्रीहरूका लागि भन्नु भएन गुरु भन्नुहुन्छ कसैले, यो स्त्री पुरुषका लागि भन्दा पनि यो सबैका लागि हो, यो सबैका लागि हो। बालबालिकाका लागि पनि राम्रो छ, स्त्रीका लागि पनि राम्रो छ, सबैका लागि चाहिँ मिथुन राशिका जातिका लागि यो अवस्था राम्रो देखिन्छ। अब असोज महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीले चर्चा गर्दै गर्दाखेरि असोज महिनाको 1 गते 2 गते, असोज महिनाको 1 2 गते चाहिँ तपाईहरुका लागि अत्याधिक राम्रो देखिन्छ भने 3 4 5 गते, 3 4 5 गते नराम्रो होइन, राम्रै छ, तर अलिकति कता न कता चाहिँ सतर्क चाहिँ रहनुपर्छ। केमा सतर्क रहनुपर्छ भन्दाखेरि स्त्रीहरू पुरुषबाट सतर्क, पुरुषहरू स्त्रीबाट सतर्क रहेको राम्रो हुन्छ। अरू कुरा चाहिँ राम्रै छ। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि तपाईहरुका लागि के छ त भन्दाखेरिमा 6 7 8 9 10 11 12 13 14 15, 15 गते दिउँसो 11:30 बजेसम्मको समय अत्याधिक राम्रो छ, 15 गतेसम्मकै है। 15 गते पछाडि 15 गते बिहान 11:30 बजेबाट 16 गते 17 गते 15 16 17 गतेको दिन यो तपाईहरुका लागि अत्याधिक हानिकारक अशुभदायी हुन सक्छ। 15 16 17 यो 3 दिन अलिकति विभिन्न कुराहरूमा सतर्क रहनुपर्छ, हानि नोक्सानी कष्टहरू हुन सक्छ, सतर्क रहेर अगाडि बढ्नुहोला। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि अब 15 16 17 सतर्क रहेर अगाडि बढ्दै गर्दाखेरि 18 19 20 21 22 23, 23 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा रहेका छन्। 23 गतेसम्म भने 24 गते र 25 गते असोज महिनाको 24 25 गते चाहिँ अलिकति अशुभ छ, खर्चमा वृद्धि हुन सक्छ, अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ, अत्याधिक विश्वास गरेका व्यक्तिले धोका दिन सक्छन्। त्यसैले यो 24 र 25 गते पनि तपाईका लागि त्यति शुभ छैन, यो ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढ्दाखेरि 26 27 28 29 30 31 बाँकी रहेका दिनहरू तपाईहरुका लागि अत्याधिक राम्रा रहेका छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, यो असोज महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने कुरा चाहिँ जस्तै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, केही महत्त्वपूर्ण महँगा चिजवस्तु किन्दै हुनुहुन्छ भने चाहिँ यस्तो कुरा ख्याल गर्ने हो। अब सामान्य कुरामा पनि ख्याल गरी साध्य हुँदैन हैन। त्योभन्दा अतिरिक्त हामीले दैनिक राशिफल पनि अब हालेकै छौँ, तपाईहरुले हेरेर त्यो पनि लाभ लिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ अब असोज महिनामा तपाईका लागि सबभन्दा शुभ अङ्क भनेको 3 अङ्क अनि गएर 6 अङ्क अत्याधिक शुभ, 3 अङ्क 6 अङ्क अत्याधिक शुभ रहनेछ। तपाईहरुका लागि चाहिँ गएर पूर्व दिशा अत्याधिक शुभ रहनेछ, पूर्व दिशा चाहिँ अत्याधिक शुभ रहने देखिन्छ। पूर्व उत्तर ईशान्य कोण पनि अत्याधिक शुभ रहने देखिन्छ। त्यस्तै गरेर 3 अङ्क 6 अङ्क शुभ रहने देखिन्छ। रातो रङ हरियो रङ, रातो हरियो मिसिएको रङ, त्यस्तै गरेर चाहिँ सेतो पहेँलो मिसिएको रङ अथवा रातो हरियो सेतो पहेँलो मिसिएको चाहिँ यस्तो किसिमको रङहरू अथवा यी रङहरू चाहिँ तपाईहरुका लागि अत्याधिक शुभ रहने देखिएको छ। अब तपाईहरुले चाहिँ यो महिनामा चाहिँ विशेष गरेर चाहिँ भगवान विष्णुको आराधना, भगवान माता भगवती जगदम्बिका दुर्गाको आराधना, नवरात्रको समय छ, नवदुर्गाको आराधना गरेर अगाडि बढ्नुभयो भने पनि एकदम राम्रो हुनेछ। त मैले तपाईहरुलाई मिथुन राशिका व्यक्तिहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। तपाईलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईहरु अब व्यक्तिगत रूपमा आफ्नो पर्सनली रूपमा अत्यन्तै गुरु यो हामीले हेराएको कुरा गुप्त पर्सनल रहन्छ कि सामाजिक सञ्जालमा हाल्नुहुन्छ भन्नुहुन्छ, त्यस्तो हेराएको कुरा हामीले सामाजिक सञ्जालमा हाल्दैनौँ हैन। त्यो पर्सनली अत्यन्तै सेफका साथ तपाईले चाहिँ चिनाटिपन कुण्डली हेराउन, बनाएको छैन बनाउन अथवा चिनाटिपन कुण्डली छैन अरू माध्यमबाट हेराउन चाहनुहुन्छ अथवा कुनै समस्यामा पर्नुभएको छ त्यो समस्याको समाधान कसरी गर्ने होला भनेर चाहिँ लाभ लिन चाहनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। कतिपय व्यक्तिहरूलाई यो काम नै छोप्ने जस्ता समस्याहरू पनि हुने गर्दछन्। यस्तो यदि त्यस्तो छ भने पनि तपाईहरूले हामीसँग कन्ट्याक्ट गरेर चाहिँ त्यो विषयमा चाहिँ लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।